तिम्रो दिमागले के भन्दैछ?
मेरो दिमागले भन्दैछ कि म यहाँ मिठोको डल्लो बनाएर यसलाई दूर फ्याँकौँ भन्दैछ।
अनि त्यो मेरो खुट्टामा चाहिँ के गर्नु भन्दैछ तिम्रो दिमागले?
तपाईँको खुट्टा चिप्लो छ, त्यही भएर म तपाईँको खुट्टामा खेल्छु। मेरो खुट्टाले भन्दैछ।
ए, तिम्रो खुट्टाले भनेको त्यो चाहिँ र? हेलो हेलो, नमस्ते सेवा, फेरि पनि welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आज चाहिँ र मेरो भ्लग विषय रहेको छ रोपाइँ, असार महिनाको रोपाइँ। हाम्रो छिमेकी दिदीको चाहिँ र आज रोपाइँ छ। सो म पनि सघाउन आएको। म चाहिँ र ठ्याक्कै यहाँ खाजा बोकेर आउँदैछु। बाँकी बिहानै 6 बजेदेखि नै जनहरू चाहिँ र आएर काम गर्दै हुनुहुन्छ। मेरो साथी, तिमी मेरो साथी हो? हँ?
होइन, म तपाईँको बेटा हो, छोरा।
को हो?
म तपाईँको छोरा हो।
तिमी मेरो छोरा हो? खै मेरो छोरा देखाउँ त। के बोक्दै हुनुहुन्छ भन्नु त?
म अगाडि जान्छु।
अगाडि जाने? ल।
खट्नु, खट्नु।
प्रभु, ल हिँड।
म अगाडि।
सो आज म यहाँ अब रोपाइँ गर्न आइएको छ। के कति कसो गरिन्छ हेरौँ है त। यतातिर ठाउँ बाँकी छ, यहाँ छेउसम्म रोप्दै आउनुपर्ने। यताबाट नो, यतादेखि रोप्दै आउनुपर्ने छ। अनि हाम्रो जनहरू चाहिँ ऊ पल्लो छेउदेखि थाल्नु भएको रहेछ कि। अब हामी उहीँ जान्छौँ। पर बिसाउनु भयो। अब उहाँबाट रोप्दै आएर वल्लो छेउ आइपुग्नु पर्ने। यस्तो घाम छ, यस्तो घाम छ। आज घामले हाम्रो उहाँ राख्नु खाजा, त्यहाँ बसेर खाने हो कि भनेर नि। आउनु बाबु, लु खाजा उता होइन, यतै राख्नुपर्ने अरे। यहीँ वेट गरेर बस्ने। ल खाजा चाहिँ र उता नलानु अरे। म चाहिँ झन् दिदी आउनु भएको छैन क्या। दिदी चाहिँ र अझै अचार बनाउँदै हुनुहुन्थ्यो। मैले अलिकति सामानहरू ल्याइदिएको। अब दिदीले अचार र खाना ल्याउनुहुन्छ। म चाहिँ र खाने प्लेट अनि दालहरू लिएर आएको छु। अनि म त सिधै उता जनको ठाउँमा लगेको त यहाँ पो राख्नु अरे, गोठमा आएर खानुहुन्छ अरे। चाहिँ यहाँ मैले चाहिँ यहाँ गोठमा राखिदिएँ कि खाजाहरू। अब दिदी आउनु बाँकी छ नि त। अनि अब यस्तो घाम छ, मेरो दिन आज कस्तो हुने हो थाहा छैन। पोहोर चाहिँ र मैले रोप्न आइनँ, पोहोर चाहिँ र बिउ काट्न मात्रै सघाएँ। बिउडे हालेको थिएँ, बिउ काटेको पनि। आज चाहिँ यो साल चाहिँ र बिउ काट्न भ्याइनँ, फेरि रोप्नलाई सघाउन आएको। यस्तो घाम छ, एक वर्ष भइसक्यो काम नगरेको। साँच्ची होला, यसरी खेती किसानमा काम नगरेको बानी छैन। अब आज एक्कासी यत्रो समयपछि गर्दा म एकचोटि थलो पर्छु, म थलो पर्छु। ठिक छ, कहिलेकाहीँ गर्नुपर्छ होइन। सो
ले चल।
यहाँ बिसाइराख्नु भएको छ। ल भयो।
त्यसो गीत आएछ कि नहीं त हम बोले वाला बनाइ छ त।
यहाँ मेरो अरू साथी दिदीबहिनीहरूले बिसाउनु भएको छ कि अब रोप्न थाल्नुहुन्छ होला।
की जानता हमरा नहीं था, हम नहीं बनाई।
छाता ओढेर रोप्नु भनेको।
छता
मेरो छाताको प्लान क्यान्सल भयो है, किनभने बान्नु नहुने भयो अडी होइन। अब म यत्तिकै रोप्छु, म भरे बेलुका जिउँदै घर फर्किनेवाला छु। ल ल ल आऊ। अब यस्तै छ होइन। अब यहाँदेखि हामी रोपेर जान्छौँ, पल्लो छेउ पुग्नुपर्ने छ हो। साँच्ची होला, म त मर्छु होला दिनभरि त घामले पोलेर। फोटो खिचेको होइन हौ।
आज चाहिँ हामी धान रोप्न आएको, यस्तो घाम छ, के गरी गर्नु?
यो चाहिँ र साउनी हो, घरबेटी आमाको छोरी,
म होइन नि, मेरो मम्मी पो हो।
सेकेन्ड साउनी हो।
फेरि अघि जस्तै।
के गर्नु गर्ने
अँ। देवांश यता हेर।
यस्तो पो त, यस्तो पो त, कहाँ यस्तो पो त।
एकछिन है।
अरूको जस्तो गरी चम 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 रोप्न त आउँदैन नि त, छानी छानी रोप्ने हो। त्यही भएर कति बेला पल्लो छेउ पुग्छु थाहा छैन।
मलाई पनि त। अँ। लु देवांश भन्न, के भन्ने?
या।
ल देवांशलाई पनि ल रोप त, एक बिउ एक बिउ रोप त यहाँ।
रोप।
ल भयो, त्यति साह्रो थिच्ने होइन। ल भयो, हामीले रोप्यौँ। अब हामीलाई अन्नपूर्ण माताले। सो अब दिदी पनि आइपुग्नु भयो। हामीले चाहिँ र त्यो रुखदेखि रोपेको यहाँ मात्रै आइपुग्यौँ। अब यहाँदेखि खाजा खान जानुहुन्छ। म त खाना खाएर आएको, जानु तपाईँहरू जानु न, म यो सिधै मिलाउँदै गर्छु।
भोकै लागेको छैन मेरो।
जानु न, जानु।
के खानु?
नजानु भने जानु जानु। खाजा भातै छ, खाजा के भात भन्नुपर्छ।
भात खाजा के खानु?
अरू केही छैन, भात र सब्जी छ, दाल भात सब्जी। ऊ जनले अनि के अरे भातै खाने भन्नुभयो अरे नि त, त्यही भएर भात पकाएर आउनुभएको। सबैजना जानुभयो गर्नु पऱ्यो। यता दुईजना रहनुभयो।
अहिले भातै रुच्दैन हौ।
बिहान खानुभएको छैन?
बिहान खायो कि चिया अनि त्यो चुरा।
अहिले भात नखाने? अब भात
भात रुच्दैन मलाई, 12 बजे न।
हो, नजानु भने त्यसो भए। ल अरूजना सबैजना खाजा खान जानुभयो। अब हामी यहाँ दुईजना हुने भएछौँ। अब हामी चाहिँ यहाँ रोपाइँ गर्छौँ। नखाने भन्यो, भर्खर खाएर त लिएर आएको क्या मैले। मेरो छोरा एक्लै त्यहाँ खेल्दैछ है। आउनु बाबु, सबैजना खाजा खान जानुभयो कि? आउनु आउनु छिटो आउनु। कस्तो गर्मी यार। सबैजना खाना खान जानुभयो कि, अनि म चाहिँ ढिलो ढिलो आएको नि त, उहाँहरू खाना खानुहुन्छ, एक्लै रोप्नु पऱ्यो भनेको। डाइलग के आयो थाहा छ? यो चाहिँ हाम्रो गोप्य ल, जनावरको कानमा नपुगोस्, किनभने जनावरले मेरो भिडियो हेर्नुहुन्न। अनि गोप्य कुरा चाहिँ र गएर बिसाउ, तिमीले रोपेको रोपे गऱ्यो भने जनावरले चाहिँ र के रोप्नु अरे क्या, जनावरको के काम अरे, ल त है भनेर म नि बिसाउन आइदिएको। यहाँ कस्तो मिठो हावा आइरहेछ। मैले सानोलाई पानी लिन पठाएको थियो, पानी पनि लिएर आइसक्यो। तर खेतमा के कोट्याएर हिँड्छ यो केटा, घरि त्यो शङ्ख किराको डल्लोहरू खोजी हिँड्छ, घरि के गर्छ, कति उसको के मन होला नि यो बेला मेरो छोराको। कति रमाएको छ। तिमी खुसी छौ कि छैनौ? हाँ, साँच्चै खुसी छौ? फोहोर लागेर र जिउमा सकसक लागेको छैन? खेत खेत सुती हिँड्छ। नजिक आइदेऊ त ल। गाला के भएको छ थाहा छ? फोहोर भएको छ। बस न यहाँ, बस न, मसँग बस न यहाँ। नानी त्यहाँ नजाऊ न प्लिज, आऊ न यहाँ। यहाँ बस न के एकछिन शीतलमा आऊ, आऊ न प्लिज। पानी पिएको छैन नि तिमीले होइन? ल आऊ। नाटक नगर न, छिटो आउनु न प्लिज प्लिज। ल यहाँ बस्नुहोस्। फेरि तिमीले प्लिज भनेको बेलामा नि म मान्दिनँ नि, मैले प्लिज भन्दा मानेन भने त। असारा
असार 15 दही चिउरा खाने धान रोप्ने।
हो, दही चिउरा खायो?
दही चिउरा? दही चिउरा खाए अनि हगे।
छ्या, के बोलेको त्यस्तो?
दही चिउरा खाए, घर गए, लली भए, स्कुल गए।
अनि अहिले चाहिँ र?
अहिले धान रोपे, असार 15 मनाए।
मनायो? आज त असार 15 होइन तर।
त्यो असार भदौ हो।
तिम्रो दिमागले के भन्दैछ?
मेरो दिमागले भन्दैछ कि म यहाँ मिठोको डल्लो बनाएर यसलाई दूर फ्याँकौँ भन्दैछ।
अनि त्यो मेरो खुट्टामा चाहिँ के गर्नु भन्दैछ तिम्रो दिमागले?
तपाईँको खुट्टा चिप्लो छ, त्यही भएर म तपाईँको खुट्टामा खेल्छु। मेरो खुट्टाले भन्दैछ।
ए, तिम्रो खुट्टाले भनेको त्यो चाहिँ र तिम्रो मनले चाहिँ के भन्दैछ अहिले?
म त यो लड्डु बनाएर खेल्छु।
मनले त्यस्तो भन्दैछ? ल। पानी पिउँ ल।
आमा, अझै फोहोर भयो तपाईँको खुट्टा त। तपाईँको।
म जस्तै गरी पिउनु ल। पहिला कुल्ला गर्नु, भित्र के के रहेछ किराहरू तिम्रो दाँत मुखमा त। म जस्तै गरी पिउ ल। ले ले ले, पर्दैन, घट घट त्यसरी नपिउनु। लामो समय भयो जस्तो लाग्यो मलाई। म पनि बसेको बसेको छु, उहाँ खाना खाँदै हुनुहुन्छ। मम्मी मलाई एकदम बाडुल्की लाग्यो एक्कासी। यहाँ खाना खाँदै हुनुहुन्छ। बाबा के गर्नुभएको हौ त्यस्तो?
फ्लावर खेलेको। फ्लावर खेलेको।
जे पायो त्यही। सबैजना खाना खाएर फर्किनु भयो। अझै अझै ज्यादा जन थपिएछ ऊ। यहाँ एकजना थपिएछ, ऊ त्यहाँ पर एकजना थपिएको छ। एकजना जन त मैले लिएर आएको। ल अब यताबाट रोपेर हिँड्नु पर्ने भयो। ल यो कोलादेखि उता पनि सक्यौँ। अब यता यति बाँकी छ, 1 2 3 4वटा नि। अब एउटा ठुलो गरा। अब चाहिँ हालत लास्टै बिगी बिल्लीवाला भइसक्यो।
लगा एउटा बोतल ओनी छोड्छ कोर्छ नै आनलको।
ओइ तोर मम्मीको उता बोतल पनि हाने।
यो चाहिँ अब यो ठुलो गरा छ कि बिचबाट अहिले रोपेर छरिएर सघाउने भन्दै हुनुहुन्छ, तर हामी यता छेउमै छौँ, गएकै छैन। यहाँ तलबाट आउन,
यताबाट आऊ, उता पर हो, त्यतैबाट अघि कहाँ खेल्यो हो, त्यतैबाट आऊ।
साइड हट त, यो मान्छेको हालत राम्रो। साइड हट न बाबा। साउनी आएर उफ्रिँदैछन्, के भने अब सुनिनँ म, सुनिँदैन यो साउनी उफ्रिएको त्यो गाडीले। लु अहिले कति बज्यो? 11:50, 11:50 भयो। हामी यहाँ बिसाइरहेको छौँ। त्यो तिनवटा गरा सकाएर जानु भन्दै हुनुहुन्छ, तर म त जान्छु अगाडि नै, साँच्ची भने जान्छु। रायो साग साह्रो घाम लागेर मुर्छायो, अब खान पनि पयाल्लै भइसक्यो, डस्टबिनमा हाल्नु भनेको। यसलाई यस्तो चिसो भएको छ। 1 बज्यो 1। हेर्नु म राति भएको छु। जारोको खानेकुरा आइसक्यो यता। आयामा अब म जान्न रोप्न, थाकेँ। फाइनल्ली रोकेर सकियो, रोपेर। हाई हाई, फाइनल्ली रोपेर सकियो। अनि उ त्यो कुनातिर अलिअलि छ कि, तर हाम्रो दिदीले भिडियो बनाउन भन्नुभयो, म पनि आइहालेँ तम्सेनलाई। मैजारो मेरो चाहिँ स्पेसल खाजा, उनीहरूको त्यही मात्रै, म त चटपटे दिन्न कसैलाई।
आम पनि गल्यो।
के मागेको?
खेतबारी सुनते करते उखाड़ खाइ से।
1 बजी सकियो। हालत पम्चर, रोपेर औँला हातको हालत पनि यस्तो भएछ। अब चाहिँ राम्रो सकियो, अब हामी जानेछौँ घर।
लागेको थियो नि।
जसले पनि अन्तिमसम्म हेर्नुभयो सबैजनालाई thank you so much, bye bye.
तर कन्जा हरिया छ नि त।